दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेकपा एमालेको 11औं महाधिवेशनमा निकै ठूलो रस्साकसी, केपी शर्मा ओलीका हितैषीहरूले साथ छाडेपछि केपी शर्मा ओली अप्ठ्यारोमा। के केपी शर्मा ओलीको आज बहिर्गमन हुँदैछ त? मागेको उम्मेदवारी नपाएपछि ओली निकट नेताहरू नै बीचके। ओली र पोखरेल बीच आज सिधा भिरान्ट। आज भिरकिटी मण्डपमा नेकपा एमाले नेतृत्व चयन, अध्यक्षमा ओली पोखरेल आमाने र सामान्य। निर्णायक क्षणमा प्रदीप ग्यावालीले के भने त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। आँसु झार्दै निस्किएका थिए, केपी ओलीले धोका दिए भनेर यसबारे पनि महत्त्वपूर्ण खबर रहेको छ। केपी शर्मा ओलीको तारिफ गर्दै एमाले प्रवेश गरेकी रामकुमारी झाँक्रीलाई निकै ठूलो झड्का। सदस्य मात्र केपी शर्मा ओलीले पताएनन्। जेनजी सरकार लाग्यो एक्सनमा। पूर्व सांसदका सिंगो परिवार विरुद्ध हालियो भ्रष्टाचारको मुद्दा। मन्त्री बनाउन यो सरकार भ्रष्टहरू खोज्दै हिँडेको रामहरि खतिवड़ाको आरोप। भिरकिटी मण्डपबाट किन रुँदै फर्किए प्रदीप ग्यावाली, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस एमालेको अहंकार अन्त्य गर्न नेपाली कम्युनिस्ट पार्टी आवश्यक रहेको भीम रावलको भनाई। र दर्शक महानुभावहरू, केन्द्रीय सदस्यमा सुहाङ नेमाङको स्वतन्त्र उम्मेदवारी आफूतिर ल्याउने प्रयासमा पोखरेल समूह। मलाई देख्ने बित्तिकै मुक्का मुक्कीको कुरा आउँछ, म त्यस्तो होइन भन्दै सुदन गुरुङको टिप्पणी। सर्वोच्च अदालतको आदेश विपरीत उद्योगीहरूको लाइन काट्ने तयारीमा विद्युत प्राधिकरण। कुलमान घिसिङले अब देशको नेतृत्व गर्ने। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल विरुद्धको मुद्दामा विशेष अदालतले माग्यो अख्तियारको निर्णय। अब कोही कति हुँदैछ त सजाय, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीले जाँचबुझ आयोगमा बयान दिन जाँदिन भनिराखेको अवस्थामा उता सेनापति समेत गएर दिए बयान। केपी ओली कहिले पक्राउ पर्दैछन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तिम समयमा आएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लाल गद्दार गरेको भन्दै अधिकांश नेताहरूले ओलीको साथ छोडेपछि केपी शर्मा ओलीको बहिर्गमन हुने निश्चित जस्तै लगभग देखिएको छ। कुनै चमत्कार भएन भने केपी शर्मा ओली नभएर नेकपा एमालेको अध्यक्ष ईश्वर पोखरेल हुनेछन्। यसैबीच आज नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि हुने निर्वाचन संस्थापन पक्षका लागि अपेक्षाभन्दा निकै पेचिलो भन्ने संकेत देखिएको छ। अध्यक्ष केपी शर्मा ओली नेतृत्वको संस्थापन समूहभित्रै केही असन्तुष्ट देखिँदा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको इतर समूह भने अपेक्षाकृत संगठन देखिएको छ। उम्मेदवारी मनोनयन सकिएसँगै आज मंगलबार हुने मतदानले पार्टीको आन्तरिक शक्ति सन्तुलन मात्रै होइन, आगामी राजनीतिक दिशा समेत निर्धारण गर्ने देखिएको छ। महाधिवेशन सुरु हुनु अघि नै संस्थापन पक्षले तयार पारेको पदाधिकारी तथा केन्द्रीय सदस्यको सूची सार्वजनिक भएपछि ओली क्याम्पभित्र विवाद मचिएको थियो। सूचीमा समेटिएका धेरै नेताहरूले आफूले आकांक्षा गरेको पद नपाएपछि फरक फरक पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। यसले संस्थापन पक्षको एकता र अनुशासनमै प्रश्न उठाएको छ। पार्टी अध्यक्ष ओली स्वयंले नेतृत्व गरेको समूहभित्रबाट खुलेआम असन्तुष्टि पोखिनु र विद्रोह हुनु उनको नेतृत्व शैलीमाथिको असन्तोषको संकेतका रूपमा हेरिएको छ। संस्थापन पक्षका लागि सबैभन्दा ठूलो झड्का उपमहासचिव प्रदीप ग्यावालीलाई लागेको छ। उपमहासचिवका आकांक्षी रहेका ग्यावालीलाई ओलीले महासचिवमा शङ्कर पोखरेललाई नै दोहोऱ्याउने निर्णय गरिसकेपछि उहाँ असन्तुष्ट बन्न पुग्नु भएको बताइएको छ। संस्थापन पक्षले उहाँलाई उपाध्यक्षमा समेट्ने खोजे तापनि ग्यावालीले महासचिव बाहेक अन्य पदमा उम्मेदवारी नदिने अडान लिएका थिए। अन्ततः उनले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दर्ता गराएका हुन्। महाधिवेशन प्रतिनिधिहरूले यसलाई शालीन विद्रोहका रूपमा व्याख्या समेत गरेका छन्। ओली सरकारमा शिक्षा, विज्ञान तथा प्राविधि मन्त्री रहेका रघुजी पन्त, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम, नेता कृष्ण गोपाल श्रेष्ठ, गोकुल बास्कोटाले पनि आफूले चाहेको पद नपाएको भन्दै ओलीको साथ छोडेका छन्। यी नेताहरू लामो समयदेखि ओली निकट मानिँदै आएका थिए। उनीहरू अलग्गिनुले संस्थापन पक्षको संगठित पकड कमजोर बन्दै गएको स्पष्ट देखिएको छ। ओली प्यानलमा केन्द्रीय सदस्यमा मात्रै राखिएपछि नेता कृष्ण गोपाल श्रेष्ठ असन्तुष्ट बनेर ईश्वर पोखरेल समूहमा पुगेको बताइएको छ। उनले पोखरेल प्यानलबाट सचिवमा उम्मेदवारी दिएका छन्। विगतमा ओलीलाई नेपाली राजनीतिका पेलेसँग तुलना गर्दै प्रशंसा गर्ने श्रेष्ठको यो निर्णयले संस्थापन पक्षलाई थप दबाव पारेको छ। यस्तै गोकुल बास्कोटाले पनि पोखरेल प्यानलबाट सचिवमा उम्मेदवारी दिएका छन्। यद्यपि उनी ओलीसँग टाढिएको धेरै समय भइ नसकेको नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा भएका घटना जाँचबुझ गर्न गठित आयोगमा सोमबार प्रधान सेनापति अशोक राज सिग्देल उपस्थित भएर बयान दिएपछि केपी ओलीलाई दबाव परेको छ। अपराह्न 5 बजे सिंहदरबार स्थित आयोगको कार्यालयमा पुगेका सिग्देलले त्यहाँ करिब आधा घण्टा बिताएका थिए। जाँचबुझ आयोगका प्रवक्ता विज्ञान राज शर्माले प्रधान सेनापति सहित 4-5 जना उपस्थित भएको र आफ्नो कुरा राखेर फर्किएको बताए। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले प्रधान सेनापति सिग्देलले आफ्नो सचिवालयका कर्मचारी सहित आयोगको कार्यालय पुगेर भदौ 23 र 24 गतेको घटनामा नेपाली सेनाले खेलेको भूमिका बारे ब्रिफिङ गरेको पनि जानकारी दिएका छन्। यता दर्शक महानुभावहरू, केपी शर्मा ओलीले बयान दिन जाँदैन, यो आयोग कानुन सम्मत छैन भनिराखेको अवस्थामा दर्शक महानुभावहरू, अब केपी शर्मा ओलीलाई निकै ठुलो दबाव परेको छ। केपी शर्मा ओलीलाई बयान दिन आएनन् भने उनलाई पक्राउ गरेर भए पनि दर्शक महानुभावहरू बयानको लागि बोलाउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले पद नदिएपछि धुरु धुरु डाको छोडेर रोएका प्रदीप ग्यावालीले अन्ततः पदाधिकारीमा ओलीको टिम र केन्द्रीय सदस्यमा आफ्नो लागि मत मागेका छन्। नेकपा एमालेका नेता प्रदीप ग्यावालीले केन्द्रीय सदस्यमा मत मागेका छन्। मंगलबार बिहान फेसबुकमा स्ट्याटस लेखेर पूर्व उपमहासचिव रहेका ग्यावालीले केन्द्रीय सदस्य पदका लागि प्रतिनिधिहरूसँग मत मागेका हुन्। ग्यावाली केपी ओली टिममा महासचिवका आकांक्षी थिए। यद्यपि ओलीले शङ्कर पोखरेललाई महासचिवको उम्मेद्वार बनाएका थिए। ओलीको टिमबाट ग्यावालीलाई उपाध्यक्षको उम्मेदवारी बनाइएको थियो। उपाध्यक्ष अस्वीकार गरेका ग्यावाली सोमबार केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएर भुर्कुटी मण्डपबाट रुँदै बाहिरिएका थिए। उनले आफूसहित ओलीले नेतृत्व गरेको टिमका लागि पनि मत मागेका छन्। नेकपा एमालेको आन्तरिक जीवनका लागि मात्रै होइन, चुनौतीपूर्ण राष्ट्रिय राजनीतिकै लागि पनि दूरगामी अर्थ राख्ने यस महाधिवेशनबाट कमरेड केपी शर्मा ओलीले अगुवाई गर्नुभएको सिंगो टिमलाई शानदार मतका साथ विजयी गराउन हुन सबै कमरेडहरूलाई हार्दिक अपिल गर्दछु। म हमेसा तपाईँकै बीचमा छु, त्यही रहन्छु। यसपटक पार्टी केन्द्रीय कमिटिको सदस्य पदमा उम्मेदवारी दिएको छु। कमरेडहरूबाट मन र मत दुवै पाउने विश्वास लिएको छु, उनले फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओलीले उनलाई पद नदिएपछि हिजो रुँदै रुँदै फर्किएका थिए। दर्शकवृन्द, यसैबीच यता माधव कुमार नेपाल जेल जाने जस्तै निश्चित देखिएको छ। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल विरुद्धको मुद्दामा विशेष अदालतले अख्तियारको निर्णय मगाएको छ। विशेष अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दर्ता भएको भ्रष्टाचार मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2069 मङ्सिर 25 गते गरिएको निर्णय पेश गर्न आदेश दिएको छ। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा अनियमितता प्रकरण सम्बन्धी मुद्दामा विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले मङ्सिर 29 गते यस्तो आदेश गरेको हो। अदालतले यस प्रकरणका साक्षीहरूलाई भौतिक उपस्थिति वा श्रव्य दृश्य माध्यमबाट पनि उपस्थित गराई बकपत्र गर्न सकिने व्यवस्था गरेको छ। मुद्दाको दोस्रो सुनवाईका क्रममा अदालतले आवश्यक कागजात र प्रमाण सङ्कलनका लागि अख्तियारसँग उक्त निर्णय माग गरेको हो। यो मुद्दामा विशेष अदालतले नेता माधव कुमार नेपाललाई धरोटीमा रिहाई गरेको थियो। दर्शक महानुभावहरू, पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 22 गते पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। दर्शकवृन्द, यसैबीच यता अन्ततः जेनजी सरकार एक्सनमा उत्रिएको छ। पूर्व सांसदका सिंगो परिवार विरुद्ध भ्रष्टाचारको मुद्दा हालेको छ। यो सँगै दर्शक महानुभावहरू, यति बेला जेनजी सरकारले अब केही गर्छ कि भन्ने नेपाली जनताहरूले आशा गरेका छन्। आन्दोलनपछि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा जेनजी सरकार बनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्सनमा उत्रिएको छ। गैरकानुनी रूपमा 3,68,47,461 रुपियाँ आर्जन गरेको विभिन्न आधार भेटिएपछि नेपाली कांग्रेसका पूर्व सांसद सन्तोष चालिसे विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारले उक्त अवैध रूपमा आर्जन गरेको सम्पत्ति बराबरको बिगो कायम गरी बिगो बमोजिम जरिमाना स्रोत नखुलेको सम्पत्ति जफत र कैद सजाय मागसहित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। गैरकानुनी रूपमा आर्जित रकमबाट पत्नी मन्दिरा, छोरा सागर, सञ्जीव र बुहारी प्रमिलाको पनि सम्पत्ति जफत गर्ने प्रयोजनार्थ प्रतिवादी बनाइएको छ। सन्तोष 2079 भएको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित हुँदै अर्थ समितिको सभापति बनेका थिए। 2047 सालमा उनी गोकर्णेश्वर नगरपालिकाको प्रमुखमा समेत विजयी भएका थिए। दर्शक महानुभावहरू, अन्तत भ्रष्टाचारीहरूलाई यति बेला जेनजी सरकारले पाता कोस्न थालेको छ। कांग्रेसका नेता सन्तोष चालिसे विरुद्ध 3.5 करोडको मुद्दा भ्रष्टाचार। दर्शकवृन्द, यसैबीच नेपाली कांग्रेस एमालेको अहंकार अन्त्य गर्न नेपाली कम्युनिस्ट पार्टी आवश्यक रहेको भीम रावलले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न निष्पक्ष र स्वतन्त्र मताधिकारको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी बाजुराको एकता सन्देश सभालाई सदरमुकाम मार्तवीमा सम्बोधन गर्दै भीम रावलले सरकारले जेनजी आन्दोलनका क्रममा फरार कैदीबन्दीहरूलाई निर्वाचन कमिटी अघि नै पक्राउ गर्नुपर्ने, लुटेका हतियारहरू नियन्त्रणमा लिनुपर्ने उनको माग छ। नेता रावलले कांग्रेस एमालेको व्यथिति र अहंकार अन्त्य गर्न नेपाली कम्युनिस्ट पार्टी आवश्यक रहेको धारणा व्यक्त गरेका छन्।